नमस्ते सबैजनालाई। जसले मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई नमस्ते। अहिलेको समय भनेको चाहिँ मेरो बुढा र मैले एकदमै दुःख पाउने समय रहेछ। दुःख त पाइ नै रहेका थियौँ, तर पनि मेरो बुढाले एकदम धेरै दुःख भोग्न परिरहेको छ, किनकि उहाँ दुवै मृगौला फेल भएर विगत 6.5-7 वर्ष पुग्न लाग्यो डायलिसिस गर्दै आइरहनु भएको थियो र अहिले चाहिँ अनि डायलिसिस गर्दै आइरहनु भएको थियो। ठिकै थियो स्वास्थ्य, अब कहिले राम्रो कहिले खराब त्यस्तै नै भइरहेको थियो। तर पनि उहाँलाई अहिले चाहिँ जुन हातमा भएको फिस्टुला चाहिँ यहाँ राखिएको थियो, त्यहीबाट डायलिसिस हुन्थ्यो। त्यो बिग्रेको हुनाले घाँटीमा गरियो। अर्को फिस्टुला बनाउनको लागि ट्राई गरेको फेल भयो, उहाँको अपरेसन असफल भयो, सफल हुन पनि पाएन। अब फेरि अर्को अपरेसन, अझै दुईवटा अपरेसन गर्नुपर्छ भनेर नि भनेको छ। अनि यस्तै एकदम खराब समय रहेछ हामीलाई। यो साउनको महिना चाहिँ एकदमै खराब समय परेछ। अब उहाँलाई यस्तो अवस्थामा जसले पनि उहाँको उपचारको लागि चाहिँ हामीसँग एक रुपियाँ नि ब्याङ्क ब्यालेन्स नभएको कारणले जसले पनि हामीलाई उहाँको उपचारको लागि खर्च जुटाउनु पर्छ भन्नुभयो र जुटाइदिन सहयोग गरिदिनु भयो। जसले धेरै थोरै जे जति भए पनि सबैले अलिकता केही जुटाएर हामीलाई अपरेसन होस् भन्ने चाहनुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई यस्तो गाह्रो अवस्थामा देखेर उहाँहरू न त हाम्रो कोही र न त रगतको नाता हुनुहुन्थ्यो, न त कोही आफ्ना आफन्त हुनुहुन्थ्यो, न त आफ्नो गाउँघरको हुनुहुन्थ्यो, न त कोही न कोही। तैपनि हामी जुन ठाउँमा बस्यौँ त्यो घरदेखि लिएर वरिपरि सबैजनाले चाहिँ एकदमै हामी बिरामी छौँ भनेर हाम्रो लागि खर्चहरू जुटाइदिनु भयो। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ यस्तो दुःख गरेर उहाँहरूले आफूले खान लाएको एउटा गाँसबाट त्यो आधा गाँस भए पनि हाम्रो लागि होस् भन्ने सोचेर गर्नुभएको। उहाँहरूले चाहिँ अब हाम्रो उपचार राम्रो भएको चाहिँ हेर्न चाहनुहुन्छ सबैजनाले। जसले हामीलाई यस्तो उहाँलाई जुन दिनदेखि हाम्रो त्यो खराब समय आयो अनि उहाँलाई उपचार अर्को अपरेसनहरू यताउता गर्नुपर्छ भनेर जसले पनि धेरै थोरै जहाँ जहाँबाट पनि गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जसले दिनुभएको उहाँहरूलाई थाहा कि हामीले गरेछौँ है भन्ने। यस्तै छ। धेरैजनाले सोध्नुहुन्छ डायलिसिस अहिले फ्री छ, किडनी रोगी, मुटु रोगी, यो क्यान्सर रोगी धेरैलाई फ्री छ भन्नुहुन्छ, तर त्यो चाहिँ फ्री पनि छ, कुनै हदसम्म फ्री छ, तर पुरै निःशुल्क चाहिँ छैन। त्यो सुन्नलाई सजिलो छ होइन। अब भत्ता पाउँछ, महिना महिनामा भत्ता पाउँछ, अनि डायलिसिस फ्री छ, बिमा छ भन्नुहुन्छ होइन। जब हामी बिमा गरेर दबाई लिन गइन्छ तब महँगो महँगो दबाईहरू नि पाउँदैन कुनै, हामीले छुट्टै किन्न पर्छ। अनि त्यसमा पनि 20% तिरेर किन्दाखेरि हामीसँग कुनै बेला 1500 पनि नभएको बेलामा त्यही 20%मा अब ब्लड बढाउने सुई किन्न पर्यो, आइरनहरू किन्न पर्यो, हरेक सामान कति सामान किन्न पर्छ। त्यो किन्दा 20%को दरले सबै सामानको बुझाउँदा कति हजारको बिल निक्लिन्छ होइन। अब त्यही तिर्न पनि हुँदैन कहिले त हामीसँग। अब डायलिसिसको लागि जान पर्यो, डायलिसिसको लागि जाँदा त हामीसँग डेली जाँदाखेरि किन्न पर्यो, 300-400को सामान त किन्नै पर्छ हामीले छुट्टै। अनि भत्ताको कुरा गर्नुहुन्छ भने भत्ता चाहिँ सबैले यहाँ मेरो बुढाले चाहिँ पोखरा चरक मेमोरियल नागढुङ्गा 8 नम्बरको नयाँ चरकमा डायलिसिस गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ धेरै जस्तो धेरै जस्तो दाजुभाइ दिदीबहिनी सबैको चाहिँ हामीले त्यो जब ब्लडको टेस्ट गर्न दिइन्छ उहाँहरूको कति पोइन्ट ब्लड छ त भनेर, अनि मैले अब कहिलेकाहीँ उहाँहरूको त्यो रिपोर्ट हेर्छु कि उहाँहरू धेरै जस्तो त्यो रिपोर्ट अब बुझाउन जाँदा लिन जाँदा अनि यसो हेर्छु मैले, धेरै जस्तो सबै कास्की जिल्लाभित्रकै पर्नुहुन्छ। अनि पोखराकै नगरपालिका पर्छ उहाँहरूको त। अनि उहाँहरूलाई सोद्धाखेरि नि 3-3 महिना 6-6 महिना भत्ताहरू पाउँछ भन्नुहुन्छ। अनि त्यसपछि त्यो पाउँछ पनि भन्नुहुन्छ। अनि उहाँहरूले वर्षको 60,000 पायो पनि भन्नुहुन्छ। तर हामीलाई चाहिँ के भन्छ भने गाउँपालिकामा चाहिँ आय स्रोत छैन, गाउँमा आय स्रोत नभएको कारणले हामीले टाइममा पैसा पठाउन पाएनौँ, यो भएन त्यो भएन भनेर धेरै कुरा भन्नुहुन्छ। हामीले यहाँ त एकदम कोसिस गरिरहेको हुन्छौँ आफूले पाउनु पर्ने, किनकि त्यो उनीहरूको गोजीबाट निकालेर दिने होइन। हामीलाई सरकारले किडनी रोगीहरूलाई महिनामा 5,000 भत्ता भनेर पनि भनेर तोकेको हो। अनि अब त्यो धेरैले पाउनु पनि भएको छ, अब धेरैले पाउनु पनि भएको छ। अनि त्यही भएर हामीलाई चाहिँ सबैले किन पाएन, तिमीहरूले किन पुरा पाएन भन्नुहुन्छ क्या। अब हामी त लमजुङ, धेरैलाई थाहा होला, लमजुङ भुजुङ कोलासोथारा गाउँपालिका होइन। हामी त लमजुङदेखि आएको, अरू त अब यतै कास्की जिल्लाभित्रकै पर्नुहुँदो रहेछ, त्यही भएर उहाँहरूले चाहिँ पाउनुहुँदो रहेछ। उहाँहरूको त अब नगरपालिका पनि पोखरामै पर्यो, त्यही भएर धेरैले त्यही भन्नुहुन्छ कि तपाईँहरूलाई त डायलिसिस फ्री छ, भत्ता पाउँछ, बिमा गऱ्यो भने निःशुल्क दबाई हुन्छ भनेर होइन। हो, अलि धेरै पैसा हुने पेन्सनवाला या आफ्नै बस्ने घर आफ्नो छोराछोरीले हेर्ने उहाँहरूलाई चाहिँ होला फ्री, किनकि उहाँहरूलाई 1000, 1500, 2000 यसो 4-5 हजार खर्च गरेर चाहिँ दबाई पानी गर्न कुनै ठुलो कुरा होइन, त्यो चाहिँ निःशुल्क जस्तै हुन्छ उहाँहरूको लागि। तर हाम्रो लागि त्यही बिमामा 2-4 हजार बुझाएर अनि त्यसपछि अनि डायलिसिसमा खर्च अलिअलि सामान किन्दा होइन, अनि भत्ता टाइममा नपाउँदा, हामीलाई कति पीडा हुन्छ होला। केही आम्दानी छैन, केही छैन होइन, बुढाको पनि केही पनि छैन। अब म पनि अलि धेरै शिक्षित छैन कि महिना 20-30 हजारको जब गरेर, त्यो 20-30 हजारको जब खाने नै भए पनि, किनकि म जानै पाउँदिनँ क्या, उहाँकै हेरविचार गर्दै ठिकै हुन्छ। अनि त्यसपछि मैले यसो एकछिन बिहानतिर यसो 1-2 घन्टा काम गर्नु लाग्यो भने कहिलेकाहीँ हस्पिटल लिएर जानु पर्यो, अनि एकदमै चाप छ, गाह्रो हुन्छ। अनि एउटा मान्छे त उसलाई हेर्न स्याहार्नै ठिकै हुन्छ क्या होइन। अनि मान्छेहरूलाई फेरि भन्न कति सजिलो के, आफूहरूले जति सहज देख्छन् त्यति सहज त बिरामीको लागि हुँदैन। हुन त अब देख्नेलाई सहजै होला, किनकि टाइम टाइममा भत्ता दिएको भए आज यो अवस्था नै आउँथेन क्या। मेरो बुढालाई मैले पैसा नहुनाको कारणले मैले आइसियुमा सिफ्ट गर्न पाएन क्या, किनकि मैले आइसियुमा राखेको भए मेरो बुढाको यो हातमा जुन अपरेसनहरू गर्नु पर्थ्यो, यो नाना भाती यो सब केही पनि हुन्थेन। टाइममा आफूसँग न त ब्याङ्क ब्यालेन्स थियो न त के होइन। अब जति थियो, अब हामीले सानो पसल पनि गरेका थियौँ। अब पसल गरियो 10-12 हजारको, अब कोठा भाडा सटर भाडा तिर्न पर्यो, बिरामी भइराख्ने, त्यही माथि फेरि बिरामीमाथि जनै खटिरा के आयो यता त्यता गर्दा फेरि आइसियुतिर राख्ने यताउता भयो, व्यापार नहुने होइन। अब त्यही त हो नि, जब आफूलाई पर्छ तब मान्छेले समस्या बुझ्छ कि, अरूलाई परेको समस्या मान्छेले बुझ्दैन। किनकि अब यस्तो बिरामी छ है, हामीले टाइममा पैसाहरू पनि दिनुपर्छ उहाँहरूसँग उधारो लिएको भन्ने त्यो सोच भएकाहरू पनि हुन्थेनन् के कोही। कोही त्यस्तो पनि हुन्थ्यो।
अब हामीलाई धेरै कुराको समस्या हुनको कारणले मेरो बुढालाई अब अस्ति आइसियुमा राखेको भए यत्रो खर्च हैन, सबैले यसरी आफूले भनौँ न उहाँहरूले जे जति सहयोग गर्नुभयो मेरो लागि, मेरो बुढाको उपचार होस् भनेर जसले मेरो लागि सोच्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद हैन। अब आफ्नै गाउँको पनि होइन उहाँहरू, आफ्नै नातेदार पनि होइन, आफ्नै घरभित्रको पनि होइन, तर पनि उहाँहरूले हामीलाई राम्रो होस्, उपचार होस्, सबैजना मिलेर सबैजना भएर यसरी उठाएर उसको उपचार होस् है भनेर चाहिँ केही रकमहरू जम्मा गरिदिनु भयो पनि। अब उहाँको चाहिँ अझै नि अपरेसन हुन पाएको छैन, एकचोटि गरेको पनि असफल भयो। मैले चाहिँ अब दीर्घायु हस्पिटलमा अब उहाँलाई सुरुदेखि हेरेको, त्यही भएर त्यहीँ लगेको, त्यो अपरेसन भएन भन्यो। यो भिडियो एक्सरेहरू पनि एकदमै झुटो हुँदो रहेछ। भिडियो एक्सरे गर्दा नसाहरू राम्रो छ भनेर अनि त्यसरी भन्यो, राम्रो छ भन्यो। अब पछि गएर हात काटेर पुरै अपरेसन थिएटरभित्र लगेर अपरेसनहरू सुरु गरे, पुरै हात चिरेर हेर्दाखेरि भएन भन्यो क्या। त्यस्तो गरेर खर्च, उता मान्छेको शरीरको नोक्सान त्यस्तो पनि गरिदियो। अब अलिकता हस्पिटलमा नि लापरवाही नै हुन्छ, किनकि अलि यसो धेरै अब हामी त 6-7 वर्ष हस्पिटल धाउँदा धाउँदा डक्टरहरूको हाउभाउ कस्तो हुन्छ होइन, सबैजनाको अलिक कस्तो हाउभाउ देखाउनुहुन्छ उहाँले, बिरामीलाई गर्ने व्यवहारहरू त्यो पनि अब थाहा हुन्छ। तर अब आफैमा कमजोरी छ, आफै रोगी छ होइन, अब उहाँहरूलाई पनि के दोष दिने, हुन त अब उहाँहरूलाई पनि के दोष दिने, आफ्नो शरीर कमजोर छ होइन, आफ्नो परान रहनु नरहनु त्यो आफैमा भर पर्ने कुरा हो होइन। उहाँहरूलाई सबैलाई दोष दिएर नि के गर्ने, यस्तै छ। अब एकदमै गाह्रो समस्या छ। अब मेरो बुढाको चाहिँ कोही पनि छैन क्या। उहाँले चाहिँ मेरो आफन्त दाजुभाइ दिदीबहिनी पनि छन् पोखरा भन्नुहुन्थ्यो, तर पनि उहाँको लागि कोही पनि छैन क्या। उहाँलाई यस्तो पर्दाखेरि कसैले वास्ता गर्दैन भने उहाँ केही हुनु भने पनि कोही पनि फर्केर नआए पनि हुन्छ। अहिले उहाँलाई जब गाह्रो पर्दाखेरि यहीँ वरिपरि सबैजनाले जे जति गर्नुभएको छ नि, सायद भोलिको दिनमा केही भइहालेछ भने पनि यहीँकोले त गर्न नि सक्नुहुन्छ नि त, तिनीहरू किन चाहियो? मेरो बुढा अलिकता केही हुने खाने भएको भए त फर्की फर्की आउँथ्यो होला नि। मेरो बुढामा केही पनि नभएर अनि त्यतिसम्म कतिसम्म हेपेछ के तिनीहरूले। एक दिन मेरो बुढाले मेरो भत्ताको कागजपत्र यहाँबाट फोनबाट वाट्सएपमा मेसेन्जरमा पठाएर भएन, ओरिजिनलै गाउँ पुऱ्याउनु पर्ने भन्ने उहाँको आफ्नै साइलो बा कि जेठो बा कसको कुन समथिङ त्यस्तै कसको छोरालाई चाहिँ भन्नुभयो, तर आफ्नै दाजुभाइ नै पर्ने हुनुहुन्थ्यो। उसलाई चाहिँ पुऱ्याइदिएन है भन्नुभयो कि पोखरामै हुनुहुन्थ्यो। अनि फोन गरेर हुन्छ भनेको थियो। अनि अर्कोचोटि ल न त लग्दे भनेर अनि जम्मै रेडी बनाएको छ, लग्दे न त पुऱ्याइदे, गाउँ जाने है, गाडी चलाउँदो रहेछ उसले चाहिँ, गाउँ आउने जाने लग्दे भनेको थियो। अनि उसले चाहिँ पछि फोन रिसिभै गरेन कि, फोन गर्यो गर्यो फोनै उठाइदिएन क्या। त्यसले त्यतिसम्म हेप्यो कि मेरो बुढालाई त्यतिसम्म मान्छे गनेन कि त्यसले। त्यसले पैसा दिन पर्ने त थिएन नि त, त्यति कागजपत्र पुऱ्याइदियो भन्दा पनि नपुऱ्याउनु, त्यो त्यतिसम्मको कि मलाई एकदमै भन्न मन लाग्छ। तर बुढाले चाहिँ मैले कमाएर कसैलाई दिँदा पनि दिएन, मैले कसैको खाँदा पनि खाएन, त्यही भएर कसैलाई केही भन्न पनि चाहन्न, अब जेसुकै होस् भन्नुहुन्छ क्या। मेरो आफ्नो माइततिरबाट चाहिँ अब आमाको पेन्सन छैन, केही छैन।
तर मलाई मभन्दा माथिकोले मलाई अब अहिलेको समयमा गर्न नसके नि अब मेरो चाहिँ आफूले सकेको उनीहरूले गरेछन् कि धेरै थोरै जति भए पनि। उहाँ यस्तो बिरामी हुनुहुन्छ, अब म उहाँ बिरामी हुँदा हुँदा म बिहा गरेर आयो। हुन त कसले आफ्नो मान्छे दुःख पाएको बिग्रेको रित्तै भएको कसले हेर्न चाहन्छ त नि। उनीहरूले पनि म राम्रो भएको भए उनीहरूले पनि त्यही देख्न चाहन्थ्यो होला नि। तर उनीहरू अब सधैँ एकै नास हुँदैनन्। अब मेरो अवस्था पनि यस्तै छ। तर उनीहरूले चाहिँ सकेको चाहिँ मलाई चाहिँ जे जति सक्छन् उनीहरूले गरेछन्। मैले मेरो माइतीलाई चाहिँ दोष दिन्न, किनकि मैले कमाएको पनि मैले आफ्नो बुढासँग आएरै अब जे जति खर्च गर्नु गरेँ, यताउता कमाएर आफूले केही जम्मा गरेको रकम पनि। तर पनि उनीहरूलाई केही गुनासो छैन कि बिरामी नभइदिए राम्रो भइदिए हुन्थ्यो भन्ने त्यो चाहना चाहिँ छ उनीहरूलाई। त्यही हो। अब उनीहरूले जे जति सक्छन्, खानेकुरा होस् या अलिअलि पैसामा होस्, उनीहरूले सकेको सहयोग गरे मेरो माइतीतिरबाट चाहिँ। तर मेरो बुढाको आफ्ना आफन्त कोही छन् छैनन् त्यो अत्तो पत्तो केही पनि छैन, त्यस्तो छन् तिनीहरू। तर तिनीहरूको अगाडि उनीहरूलाई त्यही लाग्छ कि अब यसलाई उ गरे पैसै दिनुपर्छ नि, त्यति मात्र सोच्छ कि ऊ यस्तो अवस्थामा भएको बेलामा कोही आफन्त भए थाहा छ नि किन नहुने। आजकल सामाजिक सञ्जालको जमाना छ, फेसबुकमा युट्युबमा कतै न कतै त देखि नै हाल्छन् होइन, धेरैलाई थाहा पनि छ, थाहै नपाए जस्तो गरिदिन्छन् कि। त्यही भएर अब हामी त जे जस्तो भए पनि भयो, तर मेन भनेको पैसामै पावर छ क्या। आज मेरो बुढासँग पैसा भएर केही बस्ने बास भइदिएर कसैलाई माग्न नपर्ने होइन। अब त्यस्तो भइदिएको भए आउँथ्यो होला, भेट्थ्यो होला, यसो 1000-1500 ला केही फलफुल किनेर खा भनेर दिए जस्तो गरेर जाति पल्टिनलाई त्यो गर्थ्यो होला। तर मेरो बुढासँग त्यो छैन होइन, त्यस्तो छन् आफ्ना आफन्त। अब छँदै छैन भन्ने छौँ हामीले, भएको र नभएको अर्थ नभएपछि छँदै छैन भन्ने पनि हुन्छ। तर उनीहरूको लेखी मेरो आफ्नो दिदीबहिनीहरू चाहिँ जति जे जस्तो भए पनि तर मलाई चाहिँ उनीहरूले परेको बेला चाहिँ गर्न खोज्छन्। तर मलाई अब जति भए पनि मलाई त एकदम पैसा धेरै आवश्यकता हुन्छ, उनीहरूले सधैँ दिन पनि सक्दैनन्। अब हामी यस्तो किडनी बिरामी दिनरात अब कहिले के हुन्छ कहिले के हुन्छ, अब उहाँहरूले त सधैँ पुऱ्याइदिन सक्ने कुरा पनि हुँदैन। अब आफूले सकेको कहिलेकाहीँ केही खाने खर्च भएन यता त्यता, अब यसो अलिअलि खर्चमा त हेर्न सक्छन्, हेरेको पनि छन्, कुनै बेला उनीहरूले पनि हेरेको हो। अब सधैँभरि हेर्न सक्ने अवस्था त हुँदैन, आफ्नो आफ्नो घर परिवार हुन्छ, आफ्नो आफ्नो जिन्दगी छ। मेरो लागि भनेर सबै मेरो माइतीले कमाएर मेरै लागि खर्च दिने कुरा पनि हुँदैन, यस्तै छ। त्यही भएर एकदम गाह्रो अवस्था भएर यहीँ हामी बसेका घरबेटी दिदीले पनि एकदम सपोर्ट गर्नुभयो। हामी पहिला चाहिँ लमजुङतिरकै गुरुङ दाइकोमा बस्थ्यो। अब त्यहाँ एकदम 10-12 हजार पानी बत्तीदेखि लिएर अब सबै आउने, अब 10-11 हजारै हुन्थ्यो, 11 हजारै हुन्थ्यो हाम्रो भाडा चाहिँ। अब पसल पनि चलेन, खासै राम्रै चल्ने ठाउँमा पनि थिएन, अब चल्दा नि चलेन। हामी चाहिँ कहाँ जाने के गर्ने भन्दा भन्दा त्यहीँ समय बित्दै गयो। 5 वर्ष त हामी बसियो, त्यतिन्जेल त राम्रै भाडा तिरिराखेको थियौँ हामी पनि, उहाँहरूको लागि अब राम्रै भएको थियौँ। जब मान्छे त्यहीँ पैसा हुँदैन तब अलि नराम्रो हुँदै जाँदो रहेछ होइन। अब उहाँहरूको नि अब भाडा तिर्न बाँकी नै छ, हामीले तिर्न पनि सकेको छैनौँ, अब पुरा तिर्न पनि सकेको छैनौँ। अब उहाँहरूलाई नि चाहिरहेको छ। अब हाम्रो अवस्था यस्तै छ, उपचार गर्न नपाएर आज यो हालत भइरहेको छ।
अनि अब यहीँ वरिपरिदेखि लिएर मेरो अब अहिले म बसेको घरबेटी दिदी चाहिँ मेरै माइत जिल्लाको हुनुहुन्छ। पहिला बसिया घरबेटी चाहिँ मेरो बुढाको घरतिरको जिल्लाको गुरुङ नै हुनुहुन्थ्यो। तर उहाँहरूबाट चाहिँ यति हो कि उहाँहरूले भाडामा चाहिँ हामीलाई धेरै दबाब दिएर ऊ चाहिँ गर्नु भएन होइन। तर अब हामीले यहाँ आएर मेरो माइत जिल्लाको दिदी हुनुहुन्छ, उहाँले चाहिँ हामी आएको यहाँ 2-4 महिना नहुँदै एकदम एकदम सपोर्ट गर्नुभयो। उहाँले आफ्नै घरमा काम पनि दिनुभयो। मैले वहीँ यसो अलिअलि काम पनि सघाइदिन्छु। अनि त्यसपछि उहाँले यत्रो अलिकता केही रकम जम्मा गर्ने माहौल बनाइदिनु भयो होइन। अब अनि यहाँ धेरैजना हुनुहुन्छ, मैले भनेर नि अब सक्दिनँ। अनि धेरैजना हुनुहुन्छ, तर अब मेन घरबेटी दिदीबाट नि सुरु भयो। उहाँले चाहिँ केही रकमहरू सङ्कलन होस् भन्ने माहौल बनाइदिनु भयो र अनि त्यहीँबाट पनि हुन भयो। मेरो माइत जिल्लाको हुनुहुन्छ उहाँ दिदी चाहिँ। अब पहिला बसेको घरमा पनि भाडा तिर्नु नै छ गुरुङ दाईको घरमा। अब उहाँकोमा बस्दा नि हामी अलिक गाह्रो, एकदम गाह्रो अवस्थामै पुगेको थियौँ। त्यही भएर नि हामीले 4-5 महिनाको भाडा तिर्न नसकेको अवस्थाले हामीले पसल पनि छोडिदियौँ। अनि यत्तिकै नै एउटा कोठा लिएर यहीँ बसेको थियौँ। उहाँ दिदीले कोठा पनि दिनुभयो, एकदम उहाँलाई धन्यवाद। अनि हामी त्यस्तो अवस्थामा बस्दाखेरि उहाँले हो 4-5 महिनाको 5-7 महिना हुँदा पनि उहाँले भाडामा चाहिँ एकदम जबरजस्ती गरेर हामीलाई उ त गर्नु भएन। तर पनि जुन मेरो माइत जिल्लाको दिदीको घरमा आएर बसेछु र म आएको 4-5 महिना नहुँदै उहाँले यत्रो सपोर्ट गर्नुभयो हाम्रो लागि। तर हामी पहिला मेरो बुढाकै जिल्लाकै गुरुङ दाईको घरमा बस्दा चाहिँ हो उहाँले हामीलाई धेरै किचकिच यताउता केही गर्नु भएन धेरै कुरामा, त्यो मान्छु। तर हामीले यस्तो सपोर्ट चाहिँ उहाँबाट चाहिँ एक रुपियाँ नि पाएको थिएनौँ। उहाँहरूले चाहिँ अहिलेसम्म हाम्रो लागि कि तिमीहरू यस्तो अवस्थामा छ, के छ कसो छ त्यो नि भन्नु भएन र एक रुपियाँ पनि पाएनौँ। उहाँको थ्रुबाट चाहिँ केही नि पाएनौँ। उहाँले गर्न सक्न त सक्नुहुन्थ्यो, तर हाम्रो लागि चाहिँ त्यो चाहिँ उहाँले एक रुपियाँ नि सहयोग गर्नु होइन। यो त उहाँकै अगाडि पनि भन्न सकिन्छ, सबैको अगाडि भन्न सकिन्छ होइन। त्यो चाहिँ उहाँले गर्नु भएन। तर उहाँको घरमा बसेपछि उहाँले माग्ने अधिकार छ, हामीले पनि तिर्ने भनेर बसेको हो। त्यो चाहिँ अब उहाँले मेरो घरको भाडा दिएनन् भने दिनका दिन हामी उहाँकै घरभन्दा 7-8 घर नजिकै बसेछौँ। तर पनि उहाँले अब धेरै उ त गर्नु भएन। यस्तै नै छ मेरो अवस्था, एकदम गाह्रो छ, के गर्ने। अब बुढाको राम्रो भइदिए हुन्थ्यो। अब यहाँ बसेको दिदीले पनि धेरै सपोर्ट गर्नुभएको छ। अब के गर्ने त, आफ्ना आफन्तहरूलाई सबै थाहा हुँदा हुँदा नि कस्तो छ बाबु तँलाई, के गर्दैछस् भनेर एकल फोन आउँदैन कसैको नि। अनि न भेट्न आउने न के गर्न आउने होइन। त्यस्तो स्वार्थी, एकदम नम्बर वानको स्वार्थी। लमजुङको मान्छे सिधा हुन्छ भन्छन् नि, झन् लमजुङको मान्छे एक नम्बरको स्वार्थी हुँदो रहेछन्। मलाई थाहा भयो। हुन त अब खै सबै त हुनुहुन्छ भन्न सक्दिनँ, तर मैले प्रायः जस्तो धेरै देखेँ। अब अलि स्वार्थी नै जस्तो लाग्यो। हामीलाई यहाँ सहयोग गर्ने पनि अब मान्छेले यो ठाउँको त्यो ठाउँको भन्छन्, तर हामीलाई सहयोग गर्नमा सबै ठाउँको हुनुहुन्छ। बेनी, बागलुङ, स्याङ्जा, पर्वत, पोखरा, पाल्पा, धादिङ सबै ठाउँको हुनुहुन्छ। हामीलाई एउटा चटपट बेच्ने भाइले सम्म उहाँले हामीलाई यस्तो गाह्रो अवस्था आएछ है भनेर बिचरा उहाँ नि दिनभरि दुःख गरेर बालबच्चा पाल्ने, घर खर्च चलाउने, बालबच्चा पढाउने मान्छेले सम्म हामीलाई हेरौँ 5000 सहयोग पनि गर्यो बिचरा। हाम्रोमा अब ग्यासहरू भ्याइँदा क्यार्दाखेरि म चाहिँ लिन जान सक्दिनँ, एक्लै केटी मान्छे। अनि मेरो बुढा अब गाह्रो अवस्थामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तर ल्याइदिन्छ के ग्यास कहाँ कहाँ म यता वरिपरि पाएन भने नि मन्डी पुगेर भए पनि बिचरा अब ग्यास आफ्नो साइकल छ ल्याइदिन्छ। अब त्यस्तो हुन्छन् भने अब हामीले धेरै जस्तो तरकारीहरू किन्न पनि पर्दैन, यहीँ नजिकै बस्ने दिदी हुनुहुन्छ, उहाँले पनि आफूले जे पाक्छ त्यही दिने, जे तरकारी हुन्छ जे होस् दिने गर्नुहुन्छ हामीलाई बिहान बेलुका। अब हुन त मेरो आमा अब सँगै हुनुहुन्न, उतै बस्नुहुन्छ माथितिरै। अब यहाँ चाहिँ अब बुढाबुढी मात्रै छौँ, हाम्रो अरू त कोही पनि छैन। उहाँले चाहिँ बिहान बेलुका बिरामी मान्छे के खायो होलान् कसो गऱ्यो होलान् भनेर बिहानै बेलुका हेर्न आउनुहुन्छ अनि तरकारीहरू पाके ल्याएर दिनुहुन्छ। हामी जस्तै अब रुममा बस्ने दिदी हुनुहुन्छ, उहाँको चाहिँ बालबच्चा दाइ श्रीमान सबै हुनुहुन्छ, घर फ्यामिली सबै हुनुहुन्छ साथमा। हामीले के गर्यो के कसो गर्यो भन्नुहुन्छ। बिहान बेलुका चाहिँ हाम्रो कोठा उहाँले खाना खाने टाइममा चाहिँ जहिले पनि हेर्नुहुन्छ अनि केही पकाए जस्तो छैन भने उताबाट ल्याइदिनुहुन्छ पनि, अनि छ कि छैन भन्ने सोध्ने माया गर्नुहुन्छ। मेरो बुढा चाहिँ यहीँ हुनुहुन्छ बिचरा। मेरो बुढा धेरै गाह्रो भएको छ, के गर्ने, म पनि भित्रभित्रै एकदमै मन्तर हुन्छ। अब कोही कोहीले भन्छन् तैँले पूर्व जन्ममा के पाप गरिथिस् अनि त्यही भएर यो जन्ममा भोग्न परेछ भनेर मान्छेहरूले त्यस्तो कुराहरू पनि गर्छन्। यस्तो हो, अहिले हजारौँ मान्छे बिरामी छन्, के तिनीहरूले पूर्वजन्ममा पापै गरेका होलान् त? त्यो त भगवान्ले हाम्रो लागि सबै लेखेर पठाइदिएर यो सब भएको होला होइन। अब त्यो पाप गरे कि धर्म गरे त्यो पहिला जन्ममा कसलाई के थाहा। हामी यस्तो अवस्थामा हुँदा पनि सबैको बोली वचन एकै नासको हुँदैन। अब कसैले भन्छन् फेरि यस्तो अवस्थामा छ खुसी भएर बसेछ जस्तो सोच्छन्। अब म दिन रातै रोएर अनि कराएर अनि मेरो बुढालाई चाहिँ कसले सम्झाउने त? हो त्यो भन्ने मान्छे आएर मेरो बुढालाई सम्हालिदिन्छ त? अब म रोएर मेरो आत्मा म भित्रभित्र त रोइ नै राखेको छु नि, बाहिर पनि रुन्छु, तर सबैको अगाडि उहाँ लाएर दिनका दिन म रुन त सक्दिनँ नि। अब मेरो बुढाको सबै थोक मै हो, आमा बाउ छोरा छोरी श्रीमती भने पनि सबै थोक मै एउटा हो। अब उहाँको लागि हेरविचार गर्ने नै मै हो। अनि त्यसपछि मै रोएर कराएर हो नि उहाँलाई दिनरात उहाँको शरीरमा घरि अपरेसन गर्ने भनेर घरि कता काटेछ घरि कता काटेछ, उहाँलाई काटे नि मलाई पीडा भइरहेछ एकदमै, कसरी बचाउँ त्यो एक मुठी सासलाई, अब त्यस्तो भइरहेछ। अनि मान्छेलाई भन्न सजिलो छ। मैले उहाँलाई केही समय पहिल्यै चिनजान थियो। अब मैले मेरो माइतमा जताततै उहाँलाई चिनजान थियो मेरो भन्दै हिँड्न त मैले मिलेन, यस्तो मान्छे चिनेछु अब यस्तोसँग म बिहा गर्छु भन्दै हिँड्न त मिलेन होइन। उहाँसँग मेरो चिनजान थियो केही वर्ष पहिल्यै। अनि उहाँ अब अहिले बिरामी भएको 7 वर्ष भइसक्यो। बिरामी हुनुभन्दा पहिलाको मेरो चिनजान थियो उहाँसँग। अब उहाँ एक्कासी बिरामी हुनुभएछ, मलाई एक थाहा पनि भएको थिएन। अब मैले उहाँलाई माया गर्थेँ पहिल्यैदेखि, मैले चिनेको पनि थिएँ उहाँलाई। अनि त्यसपछि अब यस्तो अवस्थामा चाहिँ म उहाँलाई साथ दिन्छु। उहाँ बिरामी हुनुभयो, उहाँको कोही पनि थिएन उहाँलाई साथ दिने सपोर्ट दिने, उहाँ लड्न लागेको बेलामा उठाउने हात थाम्ने मान्छे कोही पनि थिएन। त्यही भएर जति वर्षसम्म बाँच्नुहुन्छ म साथ दिन्छु, उहाँको हात थाम्छु म भनेर चाहिँ मैले उहाँको हात थामेर अहिले 7 वर्ष बितिसक्न लाग्यो। उहाँ बिरामी नै हुनुहुन्छ। अब किडनी फेर्न पनि पाएको छैन। अब अहिले यस्तो अवस्था, केही रकमको आवश्यकता पर्दा अपरेसन गर्न खोज्दा अलि दिन 1-2 दिन आइसियुमा राख्न पर्ने, त्यति गर्नको लागि त पैसा छैन भने अब किडनी कसरी फेर्ने?
फेर्नको लागि त धेरै ब्यालेन्स चाहियो। अब दिन त मैले दिने थिएँ उहाँलाई अब मैले दिने थिएँ के अब के गर्नु, अब चाहियो रकम धेरै चाहियो होइन। खाना नि पकाउनु पर्यो, मेरो बुढालाई फेरि भोक पनि लाग्ला। मैले आज धेरै लामो भिडियो पनि भयो, तर ठिकै छ, म बोलेको सबै एउटा मेमोरी होस् भनेर बनाएर चाहिँ राख्न चाहन्छु। अब मैले यो भिडियो बनाएर हालेर, मैले यो भिडियो बनाएर यो भिडियोबाट पैसा पाउने पनि होइन, युट्युबमा हालेर होइन, अब कतैबाट केही हुने त होइन, तर पनि केही होस्, केही आफूले बोलेका कुराहरू चाहिँ भइराख्यो भने मैले यो समयमा यस्तो बोलेको भिडियोहरू छ भन्ने त्यो एउटा याद हो। अब कुनै बेला त लाग्छ अब हामी सिद्धिने दिन आइसक्यो जस्तो लाग्छ। ठिकै छ, जस्तो दिन आए पनि म सहेर बस्नेछु। अब मेरो बुढालाई बचाउन सकुन्जेल म बचाउने छु, कसरी हुन्छ। अब मेरो बुढा यो संसारमा केही गरी उहाँले मलाई छोडेर जानुभयो भने म पनि उहाँ सँगसँगै जाने सोचमै छु हैन। मेरो अब मैले उहाँ नै भनेर मैले आफ्नो आमा, दिदी, बहिनी, दाइ, भाउजू सबैको केही कुरा नसुनिकन उहाँहरूलाई बिर्से बराबर गरेर अब उहाँहरू चाहिन्न जस्तो गरेर मैले उहाँलाई स्वीकारेँ भने अब म कसको लागि बाँच्छु र? अब उहाँकै लागि बाँच्छु, जति दुःख गरे नि उहाँको लागि गर्छु भनेर अब कहिले कता कहिले कता सबैसँग दुःख पोखेर हुन्छ कि क्यारे हुन्छ, मेरो बुढालाई बचाउन पाएँ भन्ने त्यही कोसिस गरिरहेको छु।